म चढ्ने गाडी भनेको चाहिँ 540 नम्बरको गाडी चाहिँ 4 मिनटमा चाहिँ यो बस स्टपमा आउँदैछ भनेर चाहिँ यहाँनिर। सो यहाँनिर चाहिँ मैले गाडी वेट गर्नुपर्ने हुन्छ कोरियामा चाहिँ। यसरी अबको गाडी चाहिँ कति मिनटमा आउँदैछ भन्ने कुरा चाहिँ समयहरू यहाँ दिन्छ। यहाँनिर यो रुटमा चल्ने गाडी भनेको चाहिँ 500 नम्बरको गाडी आउँदैछ भनेर चाहिँ भनिरहेछ। सो यसरी कोरियामा चाहिँ यस्तो रुटहरू बस स्टपमा दिइरहेको हुन्छ। अनि यो गाडीहरू कुन कुन गाडीहरू यो रोडमा चल्ने गाडी भने चाहिँ 500 ए 512, 530, 540, 540, 590 यो रुटमा चल्ने गाडी भयो कि। हेलो नमस्ते, वाट्सअप एभ्री वान, सबैजना आराम हुनुहुन्छ होला। म पनि एकदमै फाइन छु। सो म चाहिँ अहिले चाहिँ यहाँ एटिएममा आइसकेँ। अब मैले चाहिँ यहाँनिर चाहिँ पैसा निकाल, म चाहिँ मेरो कम्पनीको कामहरू सकिसके पछाडि म मेरो साथीलाई भेट्नलाई चाहिँ म साथीहरूको कम्पनीमा जाँदैछु। सो अहिले चाहिँ म यहाँनिर चाहिँ बस स्टपमा बस वेट गरिरहेको छु।
어서 오십시오. 음성 안내 기능을 이용하시려면 휴대 카드를 읽고 있습니다.
चाहिन सक्छ।
잠시만 기다려 주십시오.
ओके,
원하시는
मेरो भ्लगमा चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने सो म चाहिँ कोरियाको ट्राभल भ्लगहरू चाहिँ अपलोड गर्ने गर्छु मेरो च्यानलमा। सो तपाईँहरूले चाहिँ मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला।
지금 처리 중이오니 잠시만 기다려 주십시오.
पैसा चाहिँ मैले पैसा निकाल्न खोजेको चाहिँ मैले चाहिँ लोटो काट्नुपर्छ नि त, भोलि लोटो मैले हरेक हप्ता लोटो काट्ने गर्छु। सो यसो आज पनि
영수증을 받으시겠습니까?
लोटो काटिदिउँ भन्ने हिसाबले छनानमा गएर चाहिँ म लोटो काट्छु।
즉 카드를 받으십시오.
पैसा निक्लिने काम भयो, 2 मान सर्लक्क निक्लियो।
현금을 받으십시오.
ल यसलाई चाहिँ
거래 감사합니다. 안녕히 가십시오.
यो चाहिँ धेरै टाटिरहेछ। यहाँनिर चाहिँ मान्छेहरू चाहिँ कोरियामा एकदमै चिसो हुन्छ नि त, जाडो हुन्छ नि त हो, त्यो कारणले सर्लक्क बस स्टपमा चाहिँ यस्तो तातो सिटहरू राखिदिया हुन्छ कि, टाट्ने सिटहरू राखिदिया हुन्छ। अनि जस मान्छेहरू आएर बसोस्। जाडोको सिजनमा एकदमै बढी मात्रामा हिउँ पर्छ नि त कोरियामा चाहिँ, त्यो भएर ट्रेनहरू बसहरूमा पनि एकदमै न्यानो बनाइदिरहेको हुन्छ कि। सो गाइज अहिले चाहिँ म चाहिँ छनान झरिसकेँ। अब चाहिँ यहाँदेखि छनानदेखि चाहिँ म चाहिँ अब ट्रेनमा जानुपर्ने हुन्छ। सो अहिले चाहिँ ठ्याक्क छनान स्टेसनभित्र चाहिँ ट्रेनको लागि चाहिँ म छिर्दैछु। अब 8 बजिसकेको छ, मलाई अलिकति समय लाग्यो गाडीमा। अब चाहिँ म चाहिँ त्यहाँनिर चाहिँ लोटो काट्नुपर्ने छ। लोटो अघि पैसा निकालेको नै लोटो काट्नको लागि हो। सो मैले चाहिँ सधैँ प्रायः जसो कोरियामा चाहिँ लोटो काटिरहेको छु क्या, त्यो भएर पनि म अहिले लोटो काट्नलाई जाँदैछु। सो लोटो यहाँनिर म सधैँ बाहिर निस्किनु पर्यो, यता साथीहरूलाई भेट्न जानु पर्यो भने त सो म यहाँनिरबाट चाहिँ लोटो काट्ने गर्छु हरेक दिन चाहिँ। सो अहिले चाहिँ म चाहिँ पैसा निकाल्नुको रिजन भनेर चाहिँ यहाँनिर चाहिँ लोटो काट्नलाई हो। मैले चाहिँ घरदेखि नै काटेर आएको थिएँ लोटो चाहिँ। सो लोटो ट्याक्क लोटो पऱ्यो भने चाहिँ सर्लक्क गोर्खे चाहिँ घरतिर लाग्छ नै। 감사합니다।
सो गाइस, अहिले चाहिँ मैले लोट्टो पनि काटिसकेँ। अब ब्याकग्राउन्डमा गीत बजिरहेछ, सो ब्याकग्राउन्डको गीतले चाहिँ कपिराइट लाग्न सक्छ क्या। सर्लक्क कस्तो हुन्छ भने संजोग बक्स होइन, म सधैँ प्रायः जस्तो बिदा भयो भने चाहिँ म मेरो साथीहरूकोमा जान्छु नि त, म मेरो साथीहरूलाई भेट्नलाई जान्छु नि त केटाहरूको कम्पनीतिर। अनि ठ्याक्क जब म यहाँ छनान स्टेसनमा आउँछु नि, छनानमा आउँछु नि, छनानमा आइसके पछाडि सधैँ जसो प्रायः जसो सधैँ के हुन्छ भने ठ्याक्क म त्यहाँनिर पुग्ने अनि ठ्याक्क ट्रेन पनि छुट्ने हुन्छ कि। आज के छ हेरौँ। छनान स्टेसन एकदम सुनसान छ। यहाँभित्रबाट चाहिँ टाढा टाढाको लागि चाहिँ एकदमै टाढा, यहाँदेखि चाहिँ धेरै टाढाको गाडीहरू चाहिँ ट्रेनहरू चाहिँ यहाँनिर टिकट काटेर जानुपर्ने हुन्छ। हामी चाहिँ नजिकै जानलाई हो, सो त्यही भएर चाहिँ हामी चाहिँ डाइरेक्ट त्यहाँदेखि टिकट काट्नु पर्दैन। आफ्नो बस कार्ड चाहिँ टच गराए पछाडि चाहिँ सर्लक्क जान सकिन्छ। मलाई चाहिँ धेरै टाइम पनि लाग्दैन त्यहाँ पुग्नलाई, सो 1 घन्टा लाग्न सक्छ। धेरै टाढाको यात्रा गर्नु पर्यो भने चाहिँ यहाँभित्र छिरेर टिकट काट्नुपर्ने हुन्छ कि। जाडो एकदमै, टोपी नलाइकन आएको, टोपी त यो होटको पनि छ, तर टोपी नलाइकन आएको एकदमै जाडो भइरहेछ। सो म चाहिँ यहाँनिर छ यो मेरो बस कार्ड, ट्रेन कार्ड हो। यो चाहिँ यहाँनिर टक्रक्क टच गराइसके पछाडि ठ्याक्रक्क पैसा काट्यो कि। म यहाँ छनानदेखि चाहिँ अब चाहिँ म कहाँ झर्छु, सुवन झर्ने कि सौल झर्ने कि त्यो स्टेसनमा यो टच गराइसके पछाडि यहाँसम्म आएरहेछ भनेर चाहिँ थाहा हुन्छ कि। यहाँ मैले टच गराएँ नि त, अब यो मेरो पैसा स्टार्ट भयो कि। अब म जहाँ झर्छु नि त्यो टाइम लिमिट टाइम हुन्छ कि, त्यहाँसम्मको पैसा काट्छ कि। म झर्ने भनेको चाहिँ ओसान हो। थक्रक्क त्यहीँ रहेछ, आज चाहिँ रहेछ है। त्यो मान्छे त्यत्तिकै दौडेर रहेछ। सधैँ म यहाँनिर ठ्याक्क आउने, ठ्याक्क ढोका बन्द हुने भएछ। सो आज लक्किली, एकदमै लक्किली। खाली कहाँ छ त्यहीँनिर गएर चाहिँ सर्लक्क बस्ने हो। ल म चाहिँ यहाँ खाली रहेछ, यहाँ सर्लक्क। ल हेर्नुहोस् मेरो साथीहरूको हालत, यसरी दारू खाएर झ्याप भएर। गाइस अहिले चाहिँ म टक्रक्क लगाएर ओसानयाकमा झरेँ। सो मलाई चाहिँ यहाँ आउनलाई चाहिँ ओसानयाकसम्म आउनलाई चाहिँ मलाई म्याक्सिमम् 2 घन्टा लाग्यो। सो अहिले चाहिँ अब चाहिँ म यहाँनिरबाट सर्लक्क यो ट्रेनमा आएको हो। म चाहिँ सर्लक्क लगाएर ट्रेनको ढोका पनि बन्द भयो। सो अब म भने चाहिँ जुन अघि मैले टच गराएको कार्ड थियो नि, मैले छनानमा टच गराएँ नि त, अब यहाँनिर छ कि यसरी यहाँ टच गराउने ठाउँ छ कार्ड। अब चाहिँ यहाँनिर त टच भयो भने चाहिँ पैसा काट्यो सर्लक्क। थाहा भयो नि त। म यो कार्ड चाहिँ मैले यो बस कार्ड चाहिँ मैले छनानमा टच गराएको थिएँ, ओसान आएर फेरि टच गराएँ भने पछाडि त्यो समय अगाडि भएर चाहिँ कहाँ चढेर कहाँ झरे रहेछ भन्ने कुरा थाहा हुन्छ कि, त्यही अनुसारको पैसा काट्छ कि। जाडो छ धेरै, पछाडि पनि आएँ। यहाँनिर चाहिँ पाङहरू रहेछ, सो पाङ खाइदिउँ कि जस्तो लागिरहेछ। यहाँदेखि चाहिँ अब चाहिँ म ठ्याक्क यहाँदेखि चाहिँ म ट्याक्सी चढ्नु पर्ने हुन्छ कि। हिँड्दै त हालेँ। अब ट्याक्सीको लाइन चाहिँ सर्लक्क धेरै छैन। उफ, देख्नुभयो, धेरै छैन। भए पनि यहाँ किन्दा के गर्दा त्यो हटिहाल्छ कि, चिन्ता नगर्नु तपाईँ। अब यहाँ आइसकेपछि आँगनमा आए जस्तो हो। 안녕하세요। के भन्नुभयो? हाइनेकिङ, हाइनेकिङ यहाँ रहेछ। ल ल ल, भेटाएँ। सुत्रेमा आँखा त तक्लक्कै गयो, तर त्यो ऊवाला छ कि छैन के? त्यही त मैले त्यही खोजिरह हो। यस्तोमा छ कि? साँच्चै हो त? छैन त अमितज्यू, त्यो उसमा त छैन त, प्याकेटमा छ। आठवटा, आठवटा, चारवटा। अरू केही खाने विचार छ र कसैको? एक काम पो छ र? त्यसो भए त म आउन्थेन नि। ल, मासु ल्याउनु पर्ने हो र?
카드를 넣어주세요. 결제가 완료되었습니다.
네.
카드를 넣어주세요.
감사합니다. 안녕히 계세요. कहाँ कुद्नु पर्ने भयो मिजु? भन्नुहोस् न, हावा खाने आउनु तपाईँ यता, सुरज मिजु तपाईँ भन्नुहोस्। 안녕하세요।
안녕하세요. 감사합니다.
네। ल सर्लक्क म चाहिँ अहिले चाहिँ ट्याक्सीले मलाई चाहिँ यहाँसम्म चाहिँ लिएर चाहिँ सर्लक्क छोडिदियो। मेरो वासस्थानमा चाहिँ सर्लक्क आइपुगेँ। आउनुहोस् आउनुहोस्,
भनेपछि त्यहाँसम्म पुग्यौँ हामी।
त्यहाँसम्म पुग्यो पुग्यो। अहिले आएपछि यहाँ आएर फकाउनु पऱ्यो नि त अलिअलि त। ढोका खुल्लै छ है आउनेलाई, यो चोखो माया सुटुक्कै लाउनेलाई।
जाम भएरै नजाने यार, यार। अरू के लानुपर्छ मिज्जू?
तयारी हुनु भइसक्नु भयो?
सब तयारी जस्तो भयो जस्तो भएको, तर यार मेरो त यार कपडा त गइल त दह्रो सपिङ हान्नु पर्ने अवस्था रहेछ नि मिज्जू।
के सपिङ हान्नु पर्ने भयो र?
मेरो त यहाँ कपडै रहेनछ भित्र, हेर्छु भन्दा त म त भुक्का रहेछु। यो कहाँबाट जमुनाको भेटाएँ त अन्त त्यही लाएको छु यार।
राम्रो छ त जमानाको भए पनि।
कुपाङबाट किनेको थिएँ जमुनामा, गना छ नि।
खै गना चुटुट चुटुट गना छ त।
तपाईँ
सोझो सोझो चुरोट गर्न।
के गर्न? ए पर्फ्युम हो, तपाईँसँग पर्फ्युम छैन अर्को?
सो गाइज गुड मर्निङ, सबैजना आराम हुनुहुन्छ होला। सो न्यू डे न्यू ब्लग, हजुरहरू सबैजनालाई मेरो ब्लगमा स्वागत छ। सो आज चाहिँ मेजु यहाँनिर चाहिँ तयारी हुँदै हुनुहुन्छ है, सर्टलक्क लगाएर।
मिजुको फोर्समा अब निक्लिन परेको छ हामीलाई चाहिँ बाहिर।
सो त्यही हो गाइज, आज चाहिँ हामी चाहिँ अघिल्लो हप्ता चाहिँ मेजु र म चाहिँ अघिल्लो हप्ता चाहिँ लगाइदिनु न, अघिल्लो हप्ता चाहिँ हामी चाहिँ यहाँ भाषा गएको थियौँ।
तेल लगाउनु कपालमा।
सो त्यो ब्लग पनि युट्युबमा हेर्न सक्नुहुन्छ। सो अहिले चाहिँ यो योङसानको लागि जाँदैछौँ। सो यो ब्लगलाई चाहिँ हेर्दै गर्नु है त। एउटा ट्याक्सी चाहिँ आइसकेको छ, त्यसमा चाहिँ मेजोहरू जान्छ होला सायद, अनि दुईजना चाहिँ पछाडि, सबैजना एकै ठाउँमा अटिन्छ र एकै ठाउँमा गइन्छ हो र।
अघि हिँड्नु न।
안녕하세요। ब्याग फोन पनि मलाई दिएर तपाईँले
मेरो झोलामा हालिदिनु त फोन।
लाउनुहोस् त, यो राख्नुहोस् त,
ओछान।
केही सामान त छुटेन नि।
खै मेरो त केही छुटेको छैन, तपाईँहरूको आफ्नो खेलाहरू छ।
सो अहिले चाहिँ हामी ट्याक्सीमा चढिसक्यौँ। सो गाइज अहिले चाहिँ हामी ओसानयाकमा आइसक्यौँ। अब यहाँदेखि चाहिँ हामी ट्रेनमा जानुपर्ने हुन्छ।
राम्रो आउने छ होइन?
यो त फालिदिउँ है।
चस्मा लाउनुहोस् तपाईँले नै। 안녕히 가세요। So guys अहिले चाहिँ हामी ओसानयाकमा आइसक्यो। सर्लक यसरी मस्त बसिराख्नु भएको छ,
मस्त स्पट भयो।
यसरी मस्त बसिराख्नु भएको भन्नु न। मैले झोला लिएको छैन नि। ल पिसा कफी यहाँ बन्दैछ।
कासु, ओ कासु, यहाँ हेर्नु त, हामी तल गएर।
이거 아메리카노 3잔이요. 핫 아메리카노 3. 아메리카노.
नै Americano
야. 이거 필요하세요 이거?
नै फेरि अमेरिकानो चाहिँ मलाई अलिकति मिठो लाग्दैन कि, त्यही भएर भ्यानिला लट्टे चाहिँ म खाँदैछु।
네, 4잔이요. 네.
감사합니다.
감사합니다.
이거
어떤 빨대. 아, 네. 핫트로. 네. 감사합니다.
네, 안녕히 계세요. So हाम्रो कफी पनि तयारी भइसकेको छ।
सो सबभन्दा पहिला चाहिँ हाम्रो फर्स्ट अफ अल हामीलाई चाहिँ चाहिने भनेको यो
सो गाइस यहाँनिर चाहिँ कफी खाइसकियो। अब चाहिँ यसलाई पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। सो आफूले खाएको फोहोरहरूलाई चाहिँ आफैले व्यवस्थापन गर्नुपर्ने हुन्छ कोरियामा चाहिँ। यहाँ रेस्टुरेन्टमा पनि वेटरहरूले लाँदैन के। सो त्यही भएर अब चाहिँ होइन हो र यसलाई चाहिँ ल यहीँनिर राखिदिउँ न त ल। सो अब मिजुले यहाँनिर चाहिँ सुन किन्ने रे। अब सुन पसलमा यसो सुनहरू हेरौँ, सुनको प्राइसहरू कति छ। जे होस् आज चाहिँ मिजुले सुन लाउनुहुन्छ। अब बोलाएको ठाउँमा जानुपर्छ नि, कहाँ नबोलाएको ठाउँ एउटै हो हुन त। नै 안녕하세요। 안녕하세요।
ए 24K। ए 목걸이 남자।
अहो सुन त कति धेरै हो, टोला टोला झोलैभरि लानुपर्छ क्या।
औँठीहरू छ।
यो चाहिँ नेपालको युजमा
यस्तो होला पनि राम्रो लाग्छ हौ मलाई चाहिँ मिजु।
त्यस्तो ठिक हुँदैन।
ऊ त्यहाँ त्यस्तै टाइपमा चाहिँ त्यहाँ त्यत्रो रहेछ।
가격이 어떻게 있어요, 지금은?
네? 가격? 한 돈에 55만 원이고.
55?
55만 원 한 돈에.
비싸네.
많이 내려갔어요? 많이 내려간 거예요.
50, 45만 원이요?
45만 원? 그 언제예요? 설 전에? 설날 전에?
सन्दीप यार, यो ठिक छ यार बरु।
아니, 요것도 멋있는데.
अँ हो, त्यो पनि दामी छ यार। के भन्छ?
얼마 पर्ने हो?
15.
15. 이거 다 इन्टु 15 गर्दाखेरि त के 15, ए 515।
ल सर्लक्क लगाइयो ब्रेसलेट।
काइदा हो काइदा।
ल ल ल।
ल काइदा हो त।
Nice to meet you.
Nice to meet you too.
Same to you.
Yeah. 감사합니다.
ल।
네.
ल जाउँ।
안녕히 계세요.
So finally ल सुन चाहिँ किनियो, दामलो बाँडियो फाइनल्ली।
Finally दामलो बाँडियो।
यसरी झ्याक्नु न मिजु, सुन लगाएपछि त यसरी हिँड्नुपर्छ के मिजु।
उता माथि
हुँदैन त्यसरी।
सुन लगाएपछि त घाँटी झ्याक्छ नि त आफ्नो त। यसरी त सुन लगाएको त के फाइदा भयो र मिजु यार।
यस्तो यो घाँटी यस्तो यस्तो गरेर सुन यसरी हल्लाएर भनेपछि आफ्नो
छिटो खाउँ अब।
त्यही त नि, चिनेनन् यस्तो के मिजु।
काममा नै छिर्यो।
हेर्नुहोस् त, यता हेर्नुहोस् त, आफ्नै गाउँमा नि चिनेनन् भन्नु पर्यो के।